मुलुक र जनताप्रति
मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको
देश र जनताको नाममा
शपथ लिन्छु कि
सपथ लिन्छु कि
नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
हेटौँडा उपमहानगरपालिका
हेटौँडा उपमहानगरपालिका
को नगर प्रमुख पदको
को नगर प्रमुख पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु। धन्यवाद।
20,821 मत सहित लौरो निर्वाचन चिन्ह भएका स्वतन्त्र तर्फका उम्मेद्वार श्री हर्कराज राई निर्वाचित हुनुभएको छ। निर्वाचित हर्कराज राईलाई हार्दिक हार्दिक बधाई।
तपाईँलाई जनतालाई मान्छे नगनेर आफ्नो खुसी घमण्ड अहमता बढी परेको राजनीतिक दल ठुल्ठुला दलहरूको त्यसको परिणाम हो यो। त्यसको परिणाम स्वरूप आज यो हुँदैछ।
हामीलाई एकदम खुसी लागिरहेछ। हामीले लौरो र हँसिया हतौडा गठबन्धन सरकारलाई ल्याएको छौँ र गरिब जनताको लागि आउनु भएको हाम्रो हनुमान राई र महेन्द्र दाईको लागि हामीलाई धराने जनताले जिताएको। अब चाँडै नै धरान एकदम राम्रो हुनेछ भन्ने हामीलाई लागिरहेछ। ल होस् त, नमस्कार, धन्यवाद।
हाम्रो मनले जस्तो खाएको थियो आयो आइन्द्र विक्रम बेगा हर्क साम्पाङ अध्यक्ष सबै हामीले चुनेको जस्तो
सफल भयो एकदम
हामी जनता एकदम
खुसी छौँ। हामीले भनेको जस्तो चाहे जस्तो नेताहरू चाहिँ अब धरानको मुहार चाँडै फेरिनेछ, यो हामीले चाँडै देख्नेछौँ। अब ठाउँ ठाउँमा रोड, युथहरू पनि जागिसक्यो, ठाउँ ठाउँमा रोड, सस्ता चौकी, खानेपानी प्रशस्त पाइन्छ धरानमा, यो भन्ने हामीलाई लागिरहेको छ।
लौरो नाच।
यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको आज अमूल्य मतले यो स्थानमा म हिजो धराने जनताको आवाज बोलेर हिँडेको व्यक्तिलाई यो स्थानमा ल्याइदिनु भयो। यहाँहरूप्रतिको चासो, यहाँहरूप्रतिको चिन्ता मेरो मनमा सधैँ सधैँ थियो। तपाईँहरूले यसलाई मूल्याङ्कन गर्नुभएको रहेछ। यसप्रति म गहिरो आभार प्रकट गर्न चाहन्छु। अब जिम्मेवारी, अझै धेरै जिम्मेवारी काँधमा आएको छ। म यहाँहरूको मन जितेर काम गर्नेछु। तपाईँहरूको विश्वासलाई म धोका दिने छैन। तपाईँहरूको मन जितेर सधैँ सधैँ काम गर्नेछु। यो हाम्रो अभियानको एउटा स्टेज मात्रै हो। म आफूलाई सफल भएको सम्झेको छैन। जुन दिन म तपाईँहरूको घरमा पुग्ने गरी धारामा पानी आउने गरेको चाहिँ वातावरण बनाउन सक्छु, त्यो दिन धरानको स्वास्थ्य शिक्षामा सुधार गरेर आफूलाई सफल सम्झनेछु। यो एउटा सानो औपचारिकता मात्रै हो भनेर मैले बुझेको छु। यो माया, यो अपार तपाईँहरूको चाहिँ नि माया देख्दाखेरि म अत्यन्त भावुक पनि छु। आज हामी अब एक बनेका छौँ, हामी अब एकजुट भएर काम गर्नेछौँ। हामी अब सबै मिलेर यो धरानलाई सुशासित र विकसित बनाउनेछौँ। यहाँहरू सम्पूर्णलाई मलाई भोट दिएर, मलाई साथ सहयोग गरेर, मलाई समर्थन गरेर विभिन्न तरिकाले साथ सहयोग गर्नुहुने सम्पूर्णप्रति म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अब आजको यस हाम्रो यो विजय र्याली हाम्रो चाहिँ नि अझै हाम्रो भएको छैन, सायद भोलि हाम्रो शपथ ग्रहणको कार्यक्रम छ भन्ने छ।